र यहाँनिर पहिलो राजा 17:7 यस्तो भनेको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। सुन्नुहोस् है राम्रोसँग, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी के भयो? सुक्यो। खोलाको पानी के भयो अरे? सुक्यो। किन सुक्यो खोलाको पानी? पहिलो राजा यहाँनिर 17 अध्यायमा हामीले हेर्दै गयौँ भने यहाँनिर भन्छ है, सुरुमा एक पदमै तपाईँले हेर्नुभयो भने अब गिलादका तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। यहाँ एलिया अगमवक्ताले अबको 3 वर्ष पानी नपर्ने कुराको जब अगमवाणी गरे अनि उनी 45 माइल यात्रा गरेर करित खोलाको खोल्सामा गएर बस्नु परेको कुराहरू हामी देख्न सक्छौँ। र एलिया त्यहाँबाट जानु दुईवटा कारणहरू थिए। एलिया चाहिँ करित खोल्सामा जानु भनेर परमेश्वरले जसरी भन्नुभएको थियो, करित खोलाको एउटा खोल्सामा गएर बस भनेर, किनभने दुईवटा कारणले गर्दाखेरि एलियाले आफ्नो ठाउँ छोडेर त्यहाँ जानु परेको थियो। पहिलो कारण, एलियाले परमेश्वरको अगमवाणी जो बोलेका थिए, पानी नपर्ने अगमवाणी, त्यो अगमवाणीहरू चाहिँ इजरायली र अहाब राजाको जीवनमा पुरा हुनुपर्ने थियो। पानी नपर्ने अगमवाणी जुन अगमवाणी एलियाले बोले, त्यो एलियाले गरेको अगमवाणी चाहिँ इजरायली राजा जो त्यति बेला चाहिँ इजरायलमा राजा आहाब थिए, अनि हैन ती र इजरायलीहरूको जीवनमा ती कुरा अगमवाणी पुरा हुनुपर्ने थियो। परमेश्वरको वचन सुरुदेखि अहिलेसम्म पुरा भएको छ र परमेश्वरको वचन जो बोलिएको छ कुनै पनि कुरा हैन वचनले चाहिँ हैन सधैँभरि जब त्यो कुरा बोलिएको अगमवाणीहरू बोलिएको वचनहरू चाहिँ जब परमेश्वरमा बोलिएको छ ती सबै कुरा समय कालान्तरमा सबै कुराहरू पुरा हुँदै आएका छन्। हालेलुया। परमेश्वर जब बोल्नुहुन्छ उहाँले आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। विशेष गरी यहाँनिर अगमवाणी आउँदा केही कुरामा को निम्ति अगमवाणी विशेष गरी आउँदछन्। उत्साहको लागि, चेतावनीको लागि, भविष्यमा हुन सक्ने सम्भावित घटना अथवा घटनाहरूको लागि, यी सबै कुराको लागि परमेश्वरको अगमवाणी आउँदछ। यहाँनिर जब एलियाले अगमवाणी गरे, पानी अनि शीत नपर्ने अगमवाणी बोलेका थिए एलियाले, किनकि परमेश्वर एलियाद्वारा आहाब राजा र इजरायलीहरूको निम्ति बोल्नु भएको थियो। जब परमेश्वरले कुनै पनि कुरा बोल्नुहुन्छ, उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ। जब परमेश्वरले कुनै पनि कुरा बोल्नुहुन्छ, परमेश्वरमा चाहिँ कुनै पनि कुरा असम्भव छैन, उहाँको लागि कुनै पनि कुरा कठिन हुँदैन। हालेलुया। कतिचोटि हामीले यो कुरा विचार गर्छौँ, यो कुरा सोच्छौँ कि परमेश्वरले मेरो जीवनमा यो कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? परमेश्वरले चाहिँ सारा देशभरि इजरायलको लागि त्यति बेला त्यो अगमवाणी बोल्नु भएको थियो। परमेश्वरले आफ्नो वचन पठाउनु भएको थियो, किनकि परमेश्वर जब बोल्नुहुन्छ उहाँको कुरा चाहिँ पुरा हुन्छ। तपाईँको जीवनमा पुरा हुन्छ, मेरो जीवनमा पनि पुरा हुन्छ, हरेकको जीवनमा परमेश्वरको कुराहरू पुरा हुन्छन्। हालेलुया। त्यसकारण हामी परमेश्वरमा लीन हुनुपर्छ, परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ। अनि पहिलो कुरो अगमवाणी पुरा हुनुपर्ने थियो। अनि दोस्रो चाहिँ अगमवक्ता एलियाको जीवन आहाब राजा र रानी जिजिबेलको प्रतिशोधबाट बचाउन र एलियाको विश्वासमा परिपक्व र बलियो बनाउन, त्यो सुक्खा र खडेरीको समयमा पनि परमेश्वरको अचम्मको काम र जुटावट कसरी हुन्छ भन्ने कुराको अनुभव गर्नको लागि पनि एलियाले आफ्नो ठाउँ छोड्नु परेको थियो। वास्तवमा जब एलियाले अगमवाणी बोले, यो कुराले गर्दा कतिचोटि उनको जीवनमा जोखिममा परेको हामीले देख्दछौँ। पछिल्ला घटनाक्रमलाई हेर्दा धेरै परमेश्वरका अगमवक्ताहरूलाई आहाब राजा र जिजिबेल रानीले दुःख दिएको, कतिलाई चाहिँ मारेको कुराहरू पनि हामी देख्दछौँ। अनि एलियाले आफू एक्लै परेको अनुभूति पनि गरेका थिए। उनलाई करित खोलामा पठाउनुको कारण दुष्ट राजा आहाब र जिजिबेल रानीको कारण पनि उनलाई बचाउनको कारण खातिर पनि थियो र देशमा खडेरी परेको कारण अनि सुक्खा हुँदै गएकोले पनि उनलाई पानी भएको ठाउँमा जाने आदेश आएको थियो। हालेलुया। परमेश्वरको योजना अनि वास्ता अनि सरोकार चाहिँ एलियाको जीवनमा एलियाको निम्ति परमेश्वरले राख्नु भएको थियो र एलियाको निम्ति परमेश्वरले असल योजना साच्नु भएको थियो। हालेलुया। आज हरेक मानिसको निम्ति परमेश्वरले असल योजना र उद्देश्य बनाउनु भएको छ र हामी सबै उहाँको असल योजना र उद्देश्यमा हिँडेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। तपाईँ र म परमेश्वरले उहाँले बनाउनु भएको असल योजना र उद्देश्यमा हामी हिँडेको चाहनुहुन्छ। हामी कतिजना परमेश्वरको असल योजना र उद्देश्यमा हिँड्छौँ? कतिजना हामी परमेश्वरको योजना र असल उद्देश्यमा हामी अगाडि बढ्न चाहन्छौँ त? हालेलुया। एलिया चाहिँ परमेश्वरको असल उद्देश्य र योजनालाई पछाएको कुरो हामी देख्दछौँ। इजरायलमा आहाब राजाले राज्य गरेको समय थियो। उनी इजरायलका एकदम इजरायलमा चाहिँ सातौं राजा थिए है। आहाब चाहिँ इजरायलको सातौं राजा थिए अनि सांसारिक विचार अनुसार आहाब चाहिँ एक सफल राजा थिए भनेर भन्न सकिन्छ। आहाब राजाको समयमा शक्तिको विस्तार गर्ने कुरामा, आर्थिक कुरामा पनि उन्नति भएको र अन्य क्षेत्रमा पनि केही प्रगति भएको कुराहरू इतिहास पढ्दाखेरि हामी देख्न सक्छौँ र बाइबलले त्यो कुरा बताउँदछ। यस अर्थमा सांसारिक दृष्टिकोण अनुसार उनी एक सफल राजा भनेर मान्न सकिन्छ। तर आत्मिक तरिकाले यसलाई राम्ररी हेर्दा इजरायलका प्राय राजाहरू दुष्ट थिए। आहाब चाहिँ इजरायलको सातौं राजा थिए र इजरायलका प्राय राजाहरू दुष्ट थिए र इजरायलको राजाहरूमध्ये आहाब चाहिँ झन् एकदम दुष्ट राजा थिए भनेर बाइबलले बताउँदछ। सांसारिक रूपमा उनी सफल भए पनि आत्मिक रूपमा चाहिँ उनी असफल भएको देख्न सक्छौँ। यहाँनिर इतिहासका लेखक अनुसार, परमेश्वरको दृष्टि अनुसार आहाब राजाले इजरायलका सबै राजाहरूमध्ये धेरै दुष्ट र पापपूर्ण काम गरेका थिए र आहाब राजाले जिजिबेलसँग विवाह गरे र बाल देवता र असेरा देवी देवताको सेवा र पूजा गरे र आहाबले परमेश्वरको दृष्टिमा गर्न नहुने धेरै पाप र अधर्मको काम गरेर परमेश्वरबाट टाढा भएका थिए। परमेश्वरबाट टाढा भएका थिए। त्यतिकै परमेश्वरले एलिया अगमवक्तालाई त्यो अगमबाणी पठाउनु भएको थिएन। परमेश्वरले जब अगमबाणी पठाउनु भएको थियो त्यहाँनिर कारण थियो, उद्देश्य थियो, योजना थियो। किनकि आहाब राजाले परमेश्वरको विरुद्धमा ठुलो अधर्म गरेका थिए। यही समयमा एलिया अगमवक्ता इजरायलीहरूलाई झकझकाउने काम गरेका छन्। यहाँनिर परमेश्वरप्रति वफादार हुनुपर्ने कुरा उल्लेख गरेका छन्। साँचो परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुरा उनले जोड दिएका छन्। आज कतिपटक परमेश्वरको जनहरू आहाब राजा जस्तै दुष्ट काम गर्न पुग्दछन्, परमेश्वरबाट टाढा हुन पुग्दछन्। सांसारिक कुरामा बढी जोड दिने, आत्मिक कुरालाई महत्त्व नदिने समयहरू पनि कतिजनाको जीवनमा आउँदछन्। प्रियहरू, आत्मिक जीवन सुस्ताएर यस्तो अवस्थामा मानिसको जीवनमा नैतिक पतनहरू भइराखेको हुन सक्छन्। सेवा सङ्गति आउने जोशीला विश्वासीहरू पनि यस्तो स्थिति आयो भने सेवा सङ्गतिलाई कम महत्त्व दिने, विश्राम दिनलाई पनि परमेश्वरलाई दिनुपर्ने समय नदिने, अनि धेरैजना विश्वासीहरू काम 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 भनेर परमेश्वरलाई दिनुपर्ने समय नदिएर कामलाई पहिलो प्राथमिकता दिएन पुग्दछन्। कतिचोटि हाम्रो कति विश्वासीहरूको जीवन पनि यस्तै छ।
परमेश्वरले एलियाद्वारा बोल्नुभयो, अगमवाणी पठाउनुभयो, किनकि अहाब राजाले परमेश्वरलाई बिर्सेका थिए, सारा इजरायलीले परमेश्वरलाई बिर्सेका थिए, परमेश्वरलाई दिनुपर्ने महिमा दिएका थिएनन्, परमेश्वरलाई दिनुपर्ने स्थान दिएका थिएनन्। त्यसकारण तिनीहरूको आत्मिक जीवन ओह्रालो लागेको थियो, नैतिक पतन भइराखेका थिए। आज मण्डलीमा होइन, यहाँ अघि 7 पदमा पहिलो राजा 7:17 भन्छ, पानी नपरेकोले सबै खोलाको पानीहरू सुक्यो भनेको छ। प्रियहरू, मलाई थाहा छैन आज तपाईँको जीवनमा के के कुरा सुकिराखेका छन्, के के कुरा सुकिराखेका छन्। अन्तिममा, वचनको अन्तिममा हामी सबैलाई प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनमा के के कुरा सुकेका छन् मलाई थाहा छैन। आहाब राजाले जस्तै परमेश्वरलाई महत्त्व नदिने, आत्मिक कुरालाई महत्त्व नदिने, यस्तो समस्या आउँदाखेरि धेरै सङ्घर्षहरू जीवनमा झेल्नुपर्छ। हामीले मण्डलीमा विश्वासी आउन, सङ्गतिमा सहभागी हुन सकोस् भनेर बिहान पनि सङ्गति छ हाम्रो, दिउँसोको पनि सङ्गति छ। हालेलुया। दुईवटा सङ्गति छ नि हाम्रो है। कति त्यो सङ्गतिमा, दुईटै सङ्गतिमा बिहान पनि आउँदैन, कोही कोही बेलुका पनि आउँदैन, कहिले आउँदैन, कोही कोही अलिकति होइन सङ्गति सकिने बेला यसो झुल्किन्छ अनि त्यही मान्छे फेरि सङ्गति प्रार्थना नगरे पनि फुत्तै निस्किएर गएको देखिन्छ। तपाईँले त बसेर देखिँदैन, हामी त उभिएर यहाँ बसेपछि सबैले के के गर्दैछ सबै देखिन्छ है। प्रार्थनै नगरी निस्किएर जान्छ, वचनको बिच बिचतिर आउँछ, सकिने बेला नि प्रार्थना नगरी निस्किन्छ। अनि त्यस्तो मान्छेले न वचन न पुरा सुनेको हुन्छ, न उसले प्रार्थना गरेको हुनसक्छ, न आराधना गरेको हुनसक्छ। उसको जीवनमा परमेश्वर प्रति दिनुपर्ने समय उसले दिएको हुँदैन। बाइबलले भन्छ तिमीहरूले विश्राम दिनको पालना गर्नु। हालेलुया। विश्राम दिनको पालना गर्नु भनेको चाहिँ के हो त? अहिलेको वर्तमान परिस्थितिमा हामी परमेश्वरलाई शनिबारको दिन कम्तीमा पनि 3-4 घन्टा समय त हामी दिन सक्छौँ। हालेलुया। विश्राम दिन पालन गर्ने मानिसहरूको जीवनमा परमेश्वरलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले पनि 6 दिन काम गर्नुभयो, सातौं दिनमा परमेश्वरले विश्राम लिनुभयो। हालेलुया। अनि त्यही कुरा तपाईँ र मलाई पनि परमेश्वरले आज्ञा दिनुभएको छ। तर कति मान्छेहरू काम काम काममा दौडेको छन्, न यता न उता हुन्छ त्यस्तो मान्छेहरू। परमेश्वरको आशिष तपाईँको जीवनमा हुँदैन। परमेश्वरलाई जबसम्म पहिलो स्थान तपाईँले राख्नुहुन्न, तपाईँको जीवनमा परमेश्वरको आशिष आउन सक्दैन। के तपाईँलाई परमेश्वरको आशिष चाहिन्छ? चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। परमेश्वरको आशिष चाहिन्छ भने परमेश्वरको वचन अनुसार तपाईँ र मैले गर्नु पनि पर्छ। परमेश्वरको वचन अनुसार तपाईँ र म हिँड्नुपर्छ। हालेलुया, हालेलुया। प्रियहरू, जोशिला विश्वासीहरू सेलाएको देखिन्छ कतिचोटि। तपाईँको जीवनमा पनि आत्मिक रूपमा कतिचोटि सेलाउनु भएको होला। प्रियहरू, आहाब राजाले परमेश्वरलाई बिर्से, परमेश्वरसँग समय बिताएन, परमेश्वरसँग प्रार्थना गरेन, आत्मिक कमजोरी र दुर्बलतामा हराएर आहाब राजाले दुष्ट काम गर्न पुगे। आज कति विश्वासीहरू पनि यस्तै अवस्थामा जिउन सक्छन्। प्रश्न यो हो, आज हामी कस्ता छौँ कि भन्ने कुरा तपाईँ र मैले जाँच गर्नुपर्छ। किन हाम्रो खोला, हाम्रो स्रोतहरू सुकिराखेका छन् त भन्ने कुरा जाँच गरेर गम्भीर रूपमा तपाईँ र मैले विचार गर्नुपर्छ, जाँच्नुपर्छ आफैलाई। प्रार्थना गरेर मात्रै हुँदैन, औपचारिकता निभाएर मात्रै हुँदैन। यदि हामी सच्याउनु पर्ने कुराहरू छन् भने हाम्रो जीवनमा हामी सच्चिएर परमेश्वरमा फेरि यथास्थानमा फर्केर आउनुपर्छ। हालेलुया। ताकि परमेश्वरको स्रोत फेरि हाम्रो जीवनमा पुनर्स्थापना हुन सकोस्।
परमेश्वरको आशिष हाम्रो जीवनमा आउन सकोस्। एलिया परमेश्वरको वचनको अधीनमा बसेका थिए। परमेश्वरको वचनको आज्ञा पालन गर्न र घोषणा गर्ने काममा दत्तचित्त भएर लागिरहेका थिए। एलियालाई परमेश्वरको वचन राम्ररी थाहा थियो। उसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेका थिए। एलियाले परमेश्वरको वचनको घोषणा गरे। आहाब राजाको अगाडि साथ साथ खडा भएर यो अगमवाणी उनले घोषणा गरेका थिए। परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु, उहाँको जीवित नाममा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत न त पानी पर्नेछ। वास्तवमा हालेलुया, हालेलुया। प्रियहरू, वास्तवमा आहाब राजा र इजरायलीहरूको पापले गर्दा परमेश्वर खुसी हुनु भएन। आमेन। परमेश्वर खुसी हुनु भएन। यसकारण परमेश्वरले एलियाद्वारा आफ्नो सन्देश पठाउनु भयो। एलिया चाहिँ आत्मिक समस्या र नैतिक क्षयीकरण भइरहेको समयमा एलिया बाँचिराखेका थिए। एलियाको जीवन, एलियाको समय बडो डरलाग्दो समय भइराखेको थियो र आत्मिक जीवन ठिक नभएपछि मानिसको नैतिक जीवन पनि ठिक हुँदैन भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। कुनै पनि मानिसको जीवन, आत्मिक जीवन ठिक छैन भने, तपाईँको आत्मिक जीवन सही भएन भने, मेरो आत्मिक जीवन सही भएन भने नैतिक जीवन पनि के हुँदैन, ठिक हुँदैन। र एलिया यस्तो समयमा बाँचेका थिए। एलिया बाँचेको समय चाहिँ नैतिक ह्रास भएको, आत्मिक क्षयीकरण भएको समय थियो। आहाब राजा र जिजिबेल रानीले परमेश्वरको वचन विरोधी काम गरेकोले तिनीहरूको नैतिक जीवन पतनतिर गएको थियो। पाप र अधर्मले मानिसमा भएको नैतिक जीवन तहस नहस हुन्छ भन्ने कुरा यो घटनाबाट हामी देख्न सक्छौँ। एलिया परमेश्वरको महिमा र कामको लागि आफ्नो जीवन जोखिममा राख्न सक्ने एक साहसी मानिस थिए। कहाँबाट एलियाले यो साहस प्राप्त गरे त? कहाँबाट एलियाले यो जोस प्राप्त गरे त? के एलियासित परमेश्वर देखा पर्नु भएको थियो? के एलियासँग सपनामा परमेश्वर बोल्नुभयो र? होइन, बाइबलले चाहिँ यसो भनेको छैन। तर उसले परमेश्वरमा विश्वास गर्यो। परमेश्वरसितको सम्बन्ध, प्रार्थना, उपवास अनि परमेश्वरको वचनको अध्ययनद्वारा उसले यो साहस प्राप्त गर्यो। हालेलुया। परमेश्वरसितको सम्बन्ध, परमेश्वरसितको घनिष्ठता, परमेश्वरसितको वचनको अध्ययन, परमेश्वरसँगको समय बिताउनाले एलियाले त्यो साहस प्राप्त गरेको छ। राजाको अगाडि उभिएर देशको निम्ति उनले अगमवाणी कहेका छन्। त्यो साहस परमेश्वरले एलियालाई दिनुभयो। हालेलुया। त्यो साहस परमेश्वरले एलियालाई दिनुभयो। आज तपाईँ र मलाई यस्तो साहस चाहिन्छ, यस्तो उत्साह चाहिन्छ, यस्तो जोस चाहिन्छ, यस्तो जाँगर चाहिन्छ। यो जोस, यो साहस, यो उत्साहको निम्ति तपाईँ र मैले परमेश्वरमा समय बिताउनुपर्छ। तपाईँ र मैले परमेश्वरसँग घनिष्ठता हुनुपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ, वचन अध्ययन गर्ने जीवन हुनुपर्छ। हालेलुया। एलियाका परमेश्वरसित घनिष्ठ सम्बन्ध थियो अनि परमेश्वरको नजिक भएर हिँडेका थिए। एलिया एउटा फरक मानिस भएर जिएका थियो त्यो समयमा। उनले परमेश्वरको महिमा र कामको लागि आफ्नो जीवन लगाएका थिए। आज तपाईँ र मैले परमेश्वरको महिमाको निम्ति, परमेश्वरको कामको निम्ति हामीले के गरिराखेका छौँ? यो प्रश्न अहम प्रश्न सबै विश्वासीहरूको लागि हो। त्यहाँ आहाब राजाले परमेश्वरको विरोधमा काम गरेका थिए अनि एलियाले आहाबलाई परमेश्वरको वचन घोषणा गरे कि अब आगामी केही वर्ष शीत पनि नपर्ने, पानी पनि नपर्ने कुरा उनले बोलेका थिए। इजरायलीहरू र आहाब राजाले परमेश्वरको विरोधी अनि पापपूर्ण काम गरेकोले पानी नपर्ने कुरा चाहिँ त्यहाँनिर आएको थियो। एलियालाई परमेश्वरले के भन्नुभयो भने करित खोल्सामा गएर बस, तिमी त्यो करितको खोलामा, त्यो खोल्सामा गएर तिमी बस भनेर एलियालाई पठाउनु भयो। करित खोल्सामा के थियो र एलिया त्यहाँ जानु पर्यो त? किन एलिया करित खोल्सामा जानु पर्यो? देशभरि पानी सुकेको बेला करित खोल्सामा पानी बगिराखेको थियो। अनिकालको वातावरण सिर्जना भइरहेको बेला एलियालाई त्यहाँनिर खाना जुटाउने प्रतिज्ञा गरियो। हालेलुया। करित खोल्सामा एलियाको निम्ति जीवन बाँच्नका लागि सबै कुरा असल भइराखेको थियो अनि सबैतिर सुक्खा अनि खडेरी परिरहेको थियो, तापनि एलियाको निम्ति करित खोल्सामा त्यो खोलामा पानी बगिराखेको थियो। हालेलुया। खडेरीमा देशभरि सुक्खा परेको बेला पनि परमेश्वरले एलियाको निम्ति पानी जुटाइराख्नुभयो। हालेलुया। यदि परमेश्वरमा विश्वासयोग्य भएर हिँड्नुहुन्छ, परमेश्वरमा तपाईँले पहिलो प्राथमिकता दिएर हिँड्नुहुन्छ भने तपाईँको जीवनमा तपाईँलाई चाहिने हरेक कुरामा परमेश्वरले तपाईँको जीवनको वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँको परिवारको वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँको सबै खाँचो पुरा गर्नुहुन्छ। हालेलुया। एलियालाई देशभरि पानी परिराखेको थिएन, खडेरी परिराखेको थियो, सुक्खा परिराखेको थियो, तर परमेश्वरले कहाँनिर स्रोत छ त्यो स्रोत भएको ठाउँमा परमेश्वरले एलियालाई पठाउनु भयो। प्रियहरू, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वर असाध्यै कर्म गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। के तपाईँको जीवनमा परमेश्वरको अचम्मको काम चाहिएको छ? के तपाईँको जीवनमा परमेश्वरको असाध्यै काम कर्म हुनु परेको छ? एलियाको सबै कुराको वास्ता परमेश्वरले गर्नुभयो। सबैतिर सुक्खा अनि खडेरी परिरहेको थियो, तापनि एलियाको निम्ति त्यहाँनिर पानी आइरहेको थियो। तर जब सबै कुरा राम्रै चलिरहेको थियो, बाइबलले भन्छ एक दिन खोलाको पानी पनि सुक्यो। एक दिन एलियाले पिउँदै गरेको त्यो खोलाको पानी पनि सुक्यो। प्रियहरू, 17:7 भन्छ खोलाको पानी सुक्यो। हालेलुया। खोलाको पानी के भयो? सुक्यो। एलियाले हेर्दा हेर्दै सुक्यो, पिउँदा पिउँदै सुक्यो। एलियालाई त्यो खोल्सामा परमेश्वरले कागद्वारा रोटी जुटाउनु भएको थियो। के द्वारा? कागद्वारा। काग पनि लोभी पन्छीहरूमध्ये एउटा प्राणी पर्छ होइन? काग त्यस्तो पंक्षीलाई परमेश्वरले प्रयोग गर्नुभयो। एलियालाई रोटी जुटाउनु भयो, खानेकुरा जुटाउनु भयो, पानी बगिराखेको थियो। एलियाको वास्ता गरिराख्नु भएको थियो परमेश्वरले। एक दिन खोलाको पानी पनि सुक्यो, काग पनि देखा परेन, खाना लिएर आएन एलियालाई। हालेलुया। खोलाको पानी पनि सुक्यो, काग पनि देखा परेन। तपाईँ के गर्नुहुन्छ तपाईँको जीवनमा यस्तो अवस्था आयो भने? गनगन गर्नुहुन्छ कि अधन्यवादी हुनुहुन्छ कि रुनुहुन्छ कि चिच्याउनुहुन्छ कि रिसाउनुहुन्छ कि परमेश्वर खोइ पानी यो खोल्सामा मलाई भन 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 गर्ने हो कि? मलाई थाहा छैन। एलियाले यी सबै कुरा गरेका छैनन्। खोलाको पानी पनि सुक्यो, काग पनि आएर खाना लिएर है। एलिया यस्तो एउटा बिन्दुमा पुगे। एलिया उसले बोलेको अगमबाणी पुरा भइराखेको थियो, किनकि उसैले भनेको थियो कि परमेश्वरले बोल्न लगाउनु भएको थियो, अबको केही वर्ष न पानी पर्नेछ न शीत पर्नेछ, सबै देशभरि खडेरी पर्यो। हालेलुया, हालेलुया। एलियाको लागि बडो चुनौती आयो। एलियाले पानी खोज्दा खोला सुक्यो, एलियाले भर परेको सबै कुरा पनि सकियो। उसले भर पर्ने एउटै कुरा मात्रै बाँकी।
थियो, त्यो कुरा चाहिँ परमेश्वर। हालेलुया। के कुरा बाँकी थियो? परमेश्वर बाँकी थियो। सबै कुरा सकियो, खोला पनि सकियो, सुक्यो, कागले खाना पनि ल्याइदिएन, खोल्सामा टुवा परेर बसेको थियो। के गर्ने अब? परमेश्वरमा भर पर्नु बाहेक अर्को कुरा थिएन। तर परमेश्वरले त्यो उचाइबाट एलियालाई अर्को उचाइमा लान खोज्नु भएको थियो। हालेलुया, हालेलुया। परमेश्वरमा कुनै पनि कुरा सकिँदैन प्रियहरू। जब सकिन्छ त्यहाँबाट नयाँ सुरुवात हुन्छ। हालेलुया। तपाईँको जीवनमा यस्तो स्थिति आयो होला, म त सकिएँ, अब केही पनि छैन, अब सकेर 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 मर्नुभन्दा अगाडि खुट्टा तानेर लम्बा सार पर्छ अरे कोही कोही, होइन? होइन? तपाईँलाई मैले दुईवटा भ्यागुताको कथा सुनाएको थिएँ होला पहिले, होइन? त्यो दुईवटा भ्यागुता चाहिँ उफ्रिँदै गएछन् रे, लडाइँ परेछ, दुईजनाको फाइटिङ परेछ। अनि त्यो गोठमा गोठालाले यत्रो त्यो काठको ठेकीमा दही हालेछ, दुध दही पारेर बाकुलो जमेछ। त्यो दिन चाहिँ उसले दुध हालेर बिर्को लाउन बिर्सेछ। अनि भ्यागुताहरू फाइटिङ पर्दा पर्दै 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 चुप्लुङ्गै त्यो दहीको ठेकीभित्र डुब्न पुगेछन्। अनि एउटा भ्यागुताले सोचे रे, अब कस्तो अन्धकार हिलोमा डुबियो, अब मरियो भनेर लम्पसार परेछ। त्यसको चाहिँ आँखाबाट पनि दही बुच्यो, यताबाट पनि बुच्यो, नाकबाट पनि बुच्यो, कानबाट पनि दही बुच्यो, बुच्नु पर्ने कहाँ कहाँ छ सबै त्यहाँ दहीले पुर्यो, स्यालाक्कै परेर त्यहीँ मर्यो लम्पसार। तर अर्कोले चाहिँ भन्यो, सास हुन्जेल के हुन्छ अरे? आश हुन्छ। त्यसपछि दहीको ठेकीभित्र यता पौडिन थालेछ, उता पौडिन थालेछ, उता पौडिन थालेछ, यता घुम्दा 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 दही त मथेर है नौनी घिउको यत्रो डल्ला भयो अरे। अन्त त्यो भेगो त त्यतै नौनी घिउमा टेकेर ज्याम हानेर बाहिर निस्किएछ। हालेलुया। प्रियहरू, हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो स्थितिमा पुग्छौँ, हामी सक्यौँ भन्ने लाग्छ होला। एलियालाई पनि त्यस्तो स्थितिमा पुगे, सके भन्ने खालको लाग्यो, तर एलियाको निम्ति सकेको थिएन। परमेश्वरले नयाँ सुरुवात गर्दै हुनुहुन्थ्यो। आज तपाईँले त्यो परमेश्वरको नयाँ सुरुवातलाई हेर्नुपर्छ, आउने आशिषलाई हेर्नुपर्छ, परमेश्वरको नयाँ कामलाई तपाईँले हेर्न सक्नुपर्छ। हालेलुया। हरेस नखानु, चरेस नखानु अरे मान्छेले। के नखानु अरे? है, कोही कोहीले हरेस पनि खान्छन्, चरेस खान्छन्। मैले अस्ति पनि भने होला एकचोटि, हरेस खाने पनि सुकेर जान्छ, चरेस खाने पनि सुकेर जान्छ। बढी चरेस खाने मान्छेको हेर्नु त जिउ सबै सुकेर प्वाइन्ट सबै फुस्किएर यता यतातिर डिल्टीतिर पुगिरहेको हुन्छ। त्यो प्वाइन्ट फिट नभएर क्या हड्डी र छाला मात्रै बाँकी रह्यो। त्यो हरेस खाने पनि त्यसरी सुकेर त्यो पनि त्यसरी हुन्छ। तर एलियाले कहिले पनि हरेस खाएन। हरेस खाएपछि त मान्छेले चरेस खाने हो नि, होइन र? त्यसैले तपाईँको जीवन, एलियाले कहिले पनि उसले हरेस खाएन। एलियाले भर परेको सबै कुरा सकियो। उसको भर पर्ने ठाउँ एउटै परमेश्वर मात्र हुनुहुन्थ्यो। एलियाको करेत खोला सुकेर गयो। एलियाको लागि पनि चुनौती आयो। कहिलेकाहीँ तपाईँको जीवनमा पनि एलियाको जस्तै तपाईँको खोलाको पानी सुकेको हुनसक्छ, तपाईँको खोलाको पानी सुकेको हुनसक्छ। तपाईँको जीवनको त्यो करित खोला के होला? हुनसक्छ त्यो तपाईँको जीवनको करित खोला तपाईँको विशेष साथी सम्बन्ध हुनसक्छ, तपाईँको आर्थिक स्रोतहरू हुनसक्छ, तपाईँको काम जसले तपाईँको सुरक्षाको भाग ओगटिरहेको हुनसक्छ, तपाईँको जीवनको विभिन्न किसिमको भर परेका कुराहरू हुन सक्छन्। यहाँ एलियाको करित खोलाको सबै सुरक्षाहरू अचानक गायब भए, हराए। यो घटनाले गर्दा एलिया रोएनन्, एलिया हताश बनेनन्। उसले केही कुरा थाहा पाइराखेका थिए। त्यहाँ एलियाको निम्ति केही उत्तम कुरा आउनेवाला थियो। एलियाको अगाडि बढ्ने समय आएको थियो। एलियाको निम्ति असाध्यै काम हुनेवाला थियो। हालेलुया। अचम्मको काम हुनेवाला थियो। हालेलुया। आमेन। कति साह्रो बोलियो आमेन होला। आमेन, आमेन, हालेलुया। मनतातो विश्वासीहरू जस्तो है, प्रकाशको पुस्तक अनुसार तीनवटा प्रकारको विश्वासी, कि चिसो, कि तातो, कि मनतातो है। एउटा भ्यागुतालाई कराईमा राखेको थियो अरे, अनि तलबाट आगो फुकाइदिएको थियो अरे, अनि पानीमा तातो भएसम्म आनन्दले बसेर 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 अलिक पानी मजाले उम्लिन लागेपछि त छटपट गरेछ, त्यहाँ उफ्रिँदा उफ्रिँदै त्यही खुइलेर मऱ्यो अरे। न्यानो विश्वासी, मन तातो विश्वासी चाहिँ यस्तै हुन्छ, कुन बेला के आएको भन्ने कुरै थाहा पाउँदैन त्यसले। मन तातो छ, ठिक छ भन्छ है, अनि झ्याम्म त्यो एलियाको जस्तो आपद आइलाग्यो भने के गर्ने भने टुङ्गो हुँदैन, त्यो भ्यागुता खुइले जस्तै खुइलेर मर्छ त्यही। ओ हालेलुया! तपाईँ कस्तो प्रकारको विश्वासी हो मलाई थाहा छैन। यदि एलिया त्यही रुँदै बसेको भए निश्चय पनि एलिया मर्ने थियो, तर उसको लागि परमेश्वरले महान योजना राख्नु भएको थियो। हालेलुया! महान योजना राख्नु भएको थियो। आज तपाईँको पनि परमेश्वरले महान योजना राख्नु भएको छ। हामीले उहाँको अगुवाईलाई पछ्याउनु पर्दछ। हालेलुया! अनि हामी उहाँमा भरोसा राख्न सिक्नु पर्दछ। अनि त्यसकारण एलियालाई परमेश्वरले भन्नुभयो कि पूर्वतिर लाग अनि यर्दनको पूर्वतिर भएको करित खोल्सामा भएर गएर लुकेर बस, तैँले खोलाको पानी पिउनु अनि तँलाई खुवाउनको लागि मैले कहाँ खटाएको छु भनेर परमेश्वरले भन्नुभएको थियो। परमेश्वरले भन्नुभए अनुसार एलिया यर्दनको नदीतिर गएर होइन त्यहाँ बसेका थिए। सबै रोटी खाए, मासु खाए, भात खाए, चाहिँ पानी खाए, सबै कुरा खाए। तर जब खोलाको पानी सबै सुक्यो, जहाँ खोल्सा थियो त्यहाँ पानी पनि थियो पिउनको लागि, तर इजरायलमा पानी परेको थिएन। पुरै इजरायल पानी परिरहेको थिएन, सबै सुक्खा र खडेरी पर्दै गएको थियो, देशभरि अनिकाल परि चलिरहेको थियो। तर एलियाको निम्ति यस्तो समय परमेश्वरले जुटाइराख्नु भएको थियो, सबै कुरा भइराखेको थियो। तर यहाँसम्म एलिया बसिरहेको त्यो खोलाको पानी सुक्यो। एलिया यस्तो सङ्कटको समयमा परमेश्वरको सल्लाह सुन्यो, परमेश्वरको आवाजलाई सुन्यो, परमेश्वरको निर्देशनलाई पालन गर्यो। कति मानिसहरू आज सल्लाह सुझाव मान्दैनन्, परमेश्वरको आवाजलाई सुन्दैनन्, परमेश्वरको अगुवाईलाई पछ्याउँदैनन्, आफ्नो विचारमा जे लाग्यो त्यही गर्दछन् तिनीहरू, जे लाग्यो त्यही होइन, मनमा जे आयो त्यही, के को परमेश्वर भन्छन् होइन, अन्त्यमा समस्यामा पर्दछन्। हामी प्रभुको जनहरू परमेश्वरबाटको सल्लाह अनि सुझाव सुन्नु पर्दछ। हालेलुया। बाल र असेरा देवीका अगमवक्ताहरूको र आहाब राजाको सामना गर्न अगाडि एलिया त्यो खोलाको त्यो खोल्सामा बस्नु परेको थियो। उसको विश्वासमा ऊ परिपक्व हुनु परेको थियो कि कर्मेल डाँडामा आउने चुनौतीहरूलाई उसले सामना गर्न सकोस्। त्यो खोलाको खोजमा बसेर एलियाले आफ्नो विश्वास र आत्मिक जीवन मजबुत र परिपक्व बनाए। प्रियहरू, एलिया एक्लै परमेश्वरसँग त्यो खोलाको किनारमा समय बिताए। हालेलुया। परमेश्वरसँगको उपस्थितिमा उनी लीन बने। एलिया जस्तै हाम्रो असजिला समयहरूमा, हाम्रा कठिन समयहरूमा परमेश्वरसँगको प्रार्थनामा, प्रशंसामा अनि उहाँको वचनको मननमा र उहाँसँगको बातचितमा समय बिताउन आवश्यक छ। हालेलुया। जब खोला सुक्यो, जब अनिकाल पर्यो, कठिन समय आयो, एलियालाई परमेश्वरले लुक्ने ठाउँ दिनुभयो। त्यति मात्र होइन, परमेश्वरले उनलाई चाहिने सबै कुरा अलौकिक तरिकाले जुटाउनु भयो। सायद तपाईँको जीवनमा तपाईँको खोलाहरू सुकेका छन्, तपाईँले भने जस्तै कुनै राम्रो काम भएका छैनन्। एलिया जस्तै तपाईँ परमेश्वरमा शान्त हुनुहोस्, एलिया जस्तै तपाईँले परमेश्वरमा समय बिताउनुहोस्, आत्मिक जीवन बलियो र परिपक्व बनाउँदै लैजानुहोस्। हालेलुया, हालेलुया। प्रियहरू, एलियाले परमेश्वरको प्रतिज्ञा र जुटावटलाई देख्न सके। एलियाले त्यो सुकिरहेको खोल्सामा बसिरहेका थिए, त्यो खोलाको पानी अचानक सुक्यो। हामीलाई थाहा छ, आज तपाईँ र म पनि परमेश्वरमा भरोसा र विश्वास गर्नुपर्दछ। कतिपय यस्ता समयहरू आउँछन्, तपाईँको खोलाहरू सुक्दछन्, तपाईँको जीवनमा ती खोलाहरूमा पानी बग्न सायद छाड्छन्।
यस्ता असजिला समयहरूमा, कठिनाइहरूमा हामी परमेश्वरको जुटावट अनि उहाँको प्रतिज्ञाहरूमा हामी के विश्वास गर्न सक्छौँ? यो प्रश्न हामी सबैको लागि हो। आज कतिजनाको जीवनमा विभिन्न खोलाहरू सुकेका हुन सक्छन्। ती खोला के जो तपाईँको जीवनका स्रोतहरू हुन्, अनि ती स्रोतहरू कतिपय समयमा सुकेका हुन सक्छन्, झरी नपरेर खडेरी परेको हुन सक्छन्। यस्तो बेलामा तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँको प्रतिक्रिया के हुन्छ? तपाईँको प्रतिक्रिया के हुन्छ? यो पनि एउटा चुनौतीपूर्ण कुरा तपाईँको लागि। जब तपाईँको यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँले परमेश्वरको निर्देशन र अगुवालाई खोज्नु, सुन्नु पर्दछ। अहिले हामी सबैजना खडा हौँ। हालेलुया, हालेलुया, हालेलुया। मलाई थाहा छैन परमेश्वरले तपाईँलाई थप आशिष र आश्चर्य कर्ममा डोराउन चाहनुहुन्छ, फेरि पनि झरी पठाउन चाहनुहुन्छ। पानी नपरेकोले एलियाको समयमा खडेरी परिरहेको बेर थियो, पानी नपरेकोले एलिया बस्ने पुगेको खोला समेत सुकेको थियो। हामीले प्रार्थना गरौँ कि परमेश्वरले उहाँको आत्माको पानी झरी हाम्रो जीवनमा वर्षाउनु भएको होस्। परमेश्वरको त्यो जिउँदो खोला हाम्रो जीवनमा बग्न सुरु गरोस्। हामी त्यो आशिषको झरीलाई माग्न जाँदैछौँ। आज तपाईँको स्रोतहरू सुकेको हुन सक्छन्, तपाईँको खोलाहरू सुकेको हुन सक्छन्, तपाईँको जीवनमा अन्यलमा पर्नुभएको छ। अनि तपाईँले लाग्छ एलिया जस्तै म अगाडि बढ्न चाहन्छु, मेरो सुकेको स्रोतहरूबाट म नयाँ अब आयाममा म बढ्न चाहन्छु, अब म मेरो सकेको छैन, अब नयाँ सुरुवात हो, म त्यो नयाँ सुरुवातलाई म देख्न चाहन्छु। यदि आज तपाईँ यसो भन्न चाहनुहुन्छ, थाहा छैन तपाईँको जीवनको कुन चाहिँ क्षेत्रको कुन कुरा तपाईँको लागि सुकेको जस्तो लाग्छ, आज त्यहाँनिर तपाईँले झरी परेको चाहनुहुन्छ, त्यहाँनिर तपाईँले परमेश्वरको आशिष वर्षेको चाहनुहुन्छ, परमेश्वरको आत्माको छुवाई तपाईँको जीवनमा आएको चाहनुहुन्छ, यी बन्धनबाट तपाईँले छुटकारा पाएको चाहनुहुन्छ, परमेश्वरको आशिषमा तपाईँ हिँडेको चाहनुहुन्छ। आफूलाई तपाईँको सुकेको स्रोतलाई फेरि खोल्न चाहनुहुन्छ। आज एलियालाई परमेश्वरले त्यो सुकेको स्रोतबाट अर्को नयाँ आश्चर्य कर्ममा लैजानु भयो, त्यहाँ विधवा कहाँ पुर्याउनु भयो। त्यहाँनिर त्यो सकिन लागेको तेल परमेश्वरले फेरि आश्चर्य कर्म गर्नुभयो। त्यो मर्न लागेको विधवाको आइमाईको परिवार र एलियाको जीवन बचाउनका निम्ति परमेश्वरले नयाँ आश्चर्य कर्म गर्नुभयो र तिनीहरू त्यो आश्चर्य कर्मद्वारा त्यो तेल, त्यो पिठो सिद्धिएन, परमेश्वरले बढाउनु भयो र तिनीहरू त्यो कुराहरू लिएर बाँकी जीवन यात्रा अगाडि बढाउन सफल भए। एलिया आफू मात्रै बाँचेनन्, विधवाको परिवारलाई पनि उनले बचाए। एलिया जस्तै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको सुकेको स्रोतलाई फेरि खोल्न चाहनुहुन्छ, परमेश्वरको आश्चर्य काम तपाईँको जीवनमा भएको चाहनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। मलाई थाहा छैन तपाईँको जीवनमा के कुरा सुकिराखेको छ, कुन क्षेत्रमा तपाईँ सुक्खा खडेरीको महसुस गर्नुभएको छ। प्रभु मेरो जीवनमा, मेरो परिवारमा, मेरो सम्बन्धहरूमा आज तपाईँको आश्चर्य कर्म मलाई चाहिन्छ, तपाईँको छुवाई मलाई चाहिएको छ परमेश्वर। आज तपाईँ भन्न चाहनुहुन्छ, प्रियहरू आउनुहोस्, हामी मिलेर परमेश्वरको त्यो आश्चर्य कर्मको घोषणा मेरो जीवनमा गरौँ, हाम्रो परिवारमा गरौँ, हाम्रो सम्बन्धहरूमा गरौँ, हाम्रो व्यक्तिगत जीवनमा गरौँ र प्रभुसँग भनौँ, प्रभु हामीलाई छुनुहोस्, प्रभु हामीलाई सहायता गर्नुहोस् भनेर भनौँ। प्रभु तपाईँको जीवनमा नयाँ आयाम ल्याउन चाहनुहुन्छ, प्रभुले तपाईँको जीवनमा नयाँ आशिष ल्याउन चाहनुहुन्छ। ओ हालेलुया! ती सुकेको कुराहरूलाई तपाईँले अब घोषणा गर्नुहोस्। इजिकियलले सुकेका हड्डीहरूलाई जीवनको घोषणा गरेका थिए। सुकेका हड्डीहरू जीवित भएर आएका थिए प्रियहरू, जिउँदो मानिस भएर आएका थिए। आशा हराएको ठाउँमा परमेश्वरले आशा ल्याउनुहुन्छ। निराशा भएको ठाउँमा परमेश्वरले आशा ल्याउनुहुन्छ। तपाईँको सुकेको कुरालाई प्रभुले त्यो आशिषमा परिणत गर्नुहुन्छ। नयाँ आयाममा तपाईँलाई डोर्याउन चाहनुहुन्छ। जे कुरा तपाईँको जीवनमा सुकेको छ, आज प्रभुलाई भन्नुहोस्, मेरो यो जीवनको यो क्षेत्र म तपाईँलाई दिन्छु, तपाईँमा भर पर्छु, तपाईँको सहायता म माग्दछु भनेर भन्नुहोस्। ओहो, हालेलुया येशू। सबैले हात उठाएर प्रभुसँग पुकार गर्नुहोस् अहिले। ओ यस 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 यस। ओ राबा सन्तरा ला बारा ला बा सन्तरा ला बारा ला बा सन्तरा ला बारा ला बारा ला बारा ला बा स। ओ पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति। उहाँको आत्माको झरीलाई लिनुहोस्, उहाँको आत्माको झरीलाई लिनुहोस्, उहाँको छुवाईलाई लिनुहोस्, उहाँको शक्तिलाई लिनुहोस्, उहाँको सामर्थ्यलाई लिनुहोस्। ओ राबा सन्तरा ला बारा ला बारा ला बारा ला बा सन्तरा ला बारा ला बारा ला बा सन्तरा ला। घोषणा गर्नुहोस्, प्रभुमा तपाईँले पुकार गर्नुहोस् अहिले। प्रभुको सहायता तपाईँको जीवनमा माग्नुहोस्। ओ राबा रा ला बारा ला बा सन्तरा ला बारा ला बारा ला बा सन्तरा ला बा। ओ राबा सन्तरा ला बारा ला बा सन्तरा ला बा सबा ला बा सन्तरा। सबै श्रापित कुरालाई येशूको नाममा हामी रद्द गर्दछौँ। सबै श्रापित कुरालाई येशूको नाममा रद्द गर्दछौँ। सबै अन्धकारको शक्तिलाई येशूको नाममा रद्द गर्दछौँ। अहिले सबैमाथि तपाईँ परमेश्वरको छुवाई र आशिष राख्नुहोस्। तपाईँले सबैलाई सुस्वास्थ्य तन्दुरुस्त दिनुहोस् येशूको नाममा। सबै प्रकारका रोग बिरामहरू येशूको नाममा निस्किन्छ। सबै किसिमको आर्थिक सङ्कटहरू येशूको नाममा निस्किन्छ। सबै प्रकारको असफलताको आत्माहरू येशूको नाममा निस्किन्छ। सबै किसिमको हारको आत्माहरू येशूको नाममा निस्किन्छ। सबै प्रकारको निराशाको आत्मा येशूको नाममा निस्किन्छ अहिले नै। ओ भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् भनेर भन्नुहोस् सबैजनाले। प्रभु मेरो हृदयमा आउनुहोस् भनेर भन्नुहोस्। प्रभु मेरो जीवनमा तपाईँ आउनुहोस् भनेर भन्नुहोस्। प्रभुको छुवाईलाई माग्नुहोस्। प्रभुले यी दिनहरूमा तपाईँको परिवारमा अचम्मको काम गर्दै हुनुहुन्छ।